नेपालीकांग्रेसका नेता डाक्टर शेखरकोइरालाले पार्टीको केन्द्रीय समिति बैठकमा बोल्नुभएको सम्पादित अंश। आदरणीय सभापतिज्यू, पदाधिकारी एवं केन्द्रीय सदस्य साथीहरू, सर्वप्रथम म पार्टी सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु, किनकि भर्खरै उहाँले पार्टीलाई एक ढिक्का बनाएर लैजान्छु भन्नुभएकोमा। म सुरुदेखि नै पार्टी एक ढिक्का होस् भन्ने व्यक्ति हुँ। म आज केही तीतो वास्तविकता भन्ने प्रयासमा छु। यसमा कसैले चित्त नदुखाइदिनुहोला। हामी अहिले महाधिवेशनको वर्षमा छौँ। 2082 सालको मङ्सिर महिनामै 15औं महाधिवेशन गर्नुपर्छ भन्ने कुरामा म अहिले पनि दृढ छु। यदि हुन सक्दैन भने के कारणले र किन हुन सक्दैन सभापतिज्यू र पदाधिकारीले चित्त बुझ्दो जवाफ दिनुपर्यो। पदाधिकारी साथीहरू त महाधिवेशनका लागि जोडतोडले घुमिरहेको देखिन्छ। गठबन्धन 2079को सङ्घीय र प्रदेश निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर निर्वाचनमा गयौं। अहिले एमालेसँग सरकारमा छौं। त्यतिबेला के कारणले माओवादीसँग गठबन्धन गर्यौं र अहिले के कारणले एमालेसँग सत्ता सहकार्य भयो? कांग्रेस एमाले गठबन्धनको सरकार बन्नुपर्छ भन्ने म नै हुँ, तर मैले कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको थिएँ। के कारणले कांग्रेसले एमालेलाई सत्ताको नेतृत्व दियो? यदि संविधान संशोधनका लागि यो सत्ता गठबन्धन हो भने 7 बुँदे सहमतिमा लेखिएको संविधान संशोधनको मुद्दा कहाँ पुग्यो? सभापतिज्यूले यसको चित्त बुझ्दो जवाफ दिनुपर्छ। अनुशासन समिति। 1. अनुशासन समितिको बैठकमा पार्टी सभापतिज्यूले चितवनमा दिनेश कोइरालालाई शेखरकोइरालाले उठाएको हो, शेखरलाई किन कारवाही नगर्ने भनेर भन्नुभएछ। के आधारमा त्यो कुरा गरियो? सभापतिज्यू, यसको जवाफ चाहियो। 2. म आज धेरै सोचेर भन्दैछु। अब पार्टीको अनुशासन समितिमा केन्द्रीय समितिभन्दा बाहिरका सिनियर साथीहरूलाई राख्नुपर्छ। अहिले अनुशासन समितिमा रहनुभएका साथीहरू कति कमजोर हुनुहुन्छ भने कारवाहीको लागि सिफारिस भएका केन्द्रीय सदस्य साथीहरूलाई एउटा चिठीसम्म पनि काट्न सक्ने ताकत राख्नु हुँदो रहेनछ। तपाईंका विरुद्ध यस्तो उजुरी छ के हो भनेर सोध्न सक्ने हैसियत पनि राख्नुहुन्न उहाँहरू। यस्तो अनुशासन समितिले निष्पक्ष काम गर्न सक्दैन। एउटै प्रकृतिको विषयमा कसैलाई सचेत गराइएको छ, कसैलाई निलम्बन गर्ने प्रस्ताव आएको छ। कारवाहीमा किन विभेद? 3. पर्सा 1मा गठबन्धनको नाममा लोसपालाई सिट दिइयो। गठबन्धनको उम्मेद्वारको 1117 मत आयो र चौथो हुनुभयो। कांग्रेसका साथी स्वतन्त्र निर्वाचन लड्नुभयो, उहाँको 20,917 मत आयो र उहाँ निकट प्रतिस्पर्धी हुनुभयो। गठबन्धनका नाममा आफ्नो बलियो सिट किन अरूलाई दिइयो? उपनिर्वाचनमा 12-2मा उपेन्द्र यादवलाई टिकट नदियौं, पार्टीकै साथीलाई उम्मेद्वार बनाऊ भन्दा हाम्रो कुरा सुनिएन। मधेस प्रदेशमा उपनिर्वाचन लगत्तै कांग्रेसको नेतृत्वमा सरकार बन्ने तर्क अगाडि सारियो। आज उपेन्द्र यादव कहाँ हुनुहुन्छ र मधेस प्रदेश सरकारमा कांग्रेस कहाँनिर छ? यसको पनि जवाफ चाहियो। 4. 2079को निर्वाचनमा माओवादीसँग गठबन्धन गरियो। फेरि 2080को उपनिर्वाचनमा तनहुँ 1मा कांग्रेसलाई र चितवन 2मा एमालेका उम्मेद्वारलाई मत मान्दै कांग्रेस सभापति र एमाले अध्यक्षको हस्ताक्षरको विज्ञप्ति आयो। यो कस्तो राजनीति थियो? 5. अनुशासन समितिको संयोजकले आफू खुसी व्यक्तिगत रूपमा चिठी पठाउनु भएको छ। त्यो अधिकार उहाँलाई कसले दियो? पर्सा 1मा महामन्त्रीले लेख्नुभएको पत्रलाई पार्टी जिल्ला सभापतिले किन मान्नु भएन? यसको जवाफ कसले दिने हो? चित्त बुझ्दो जवाफ चाहियो। 6. विनोद चौधरीको केन्द्रीय सदस्य बन्ने योग्यता थियो कि थिएन त्यो हेरियो। क्रियाशीलको 10 वर्षे अवधि पुग्थ्यो। सभापतिज्यूलाई स्मरण होला, पहिलो पटक गिरिजा प्रसाद कोइरालासँग उहाँ सभापतिमा प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। त्यो महाधिवेशनमा सुजाता कोइरालाले केन्द्रीय सदस्य लड्ने इच्छा व्यक्त गर्नुभयो। 10 वर्ष नपुगेकोले गिरिजा बाबुले सुजातालाई उम्मेद्वार बन्न दिनु भएन। 7. सर्वोच्च अदालतले दोषी किटान गरिसकेको व्यक्ति आज पनि सर्लाहीको जिल्ला सभापति पदमा बसिरहनु भएको छ। के कारणले उहाँलाई हटाइएको छैन? यो घटनाले कांग्रेसलाई कति क्षति पुगेको छ भन्ने कुरा सभापतिज्यू र पदाधिकारीले बुझ्नुभएको छ। 8.
निर्वाचनका समयमा गठबन्धनका नाममा निष्ठावान र इमान्दार साथीहरूलाई टिकटबाट वञ्चित गरियो। अहिले अनुशासन कारवाहीको कैँची चलाएर फेरि तिनै साथीहरूको राजनीति समाप्त गर्न खोजिँदैछ। पार्टी बलियो बनाउने हो भने एकपटक सबै साथीहरूलाई सचेत गराउँ र रुख चिन्हको उम्मेद्वार नभएका निर्वाचन क्षेत्रमा जो साथी स्वतन्त्र रूपले उम्मेद्वार बन्नुभयो उहाँहरू सबैलाई एकपटकका लागि माफी दिउँ भनेर मैले पहिलादेखि भन्दै आएको थिएँ र अहिले पनि भन्छु। 9। 2080 भाद्र 24 गते प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव परासी जिल्ला प्रतापपुर गाउँपालिका वडा नम्बर 7 मा स्थापना गरिएको बीपी कोइरालाको शालिग अनावरण गर्न जानुँदा पार्टीका केन्द्रीय सदस्य साथीहरूले कार्यक्रम बहिष्कार गर्नुभयो। 2081 मङ्सिर 17 सप्तरीको कञ्चनरूप नगरपालिकामा बीपी कोइरालाको शालिग अनावरणमा मलाई बोलाइयो। म आफै प्रमुख अतिथि भएर गएको कार्यक्रममा मेरै समूहका पूर्व मन्त्रीदेखि जिल्लाका सिनियर साथीहरूले मलाई रोक्ने प्रयास गर्नुभयो। कार्यक्रमभन्दा ठिक पहिले उहाँहरूलाई भेटेर बीपीको शालिग अनावरणलाई बहिष्कार गर्ने काङ्ग्रेसी हुनै सक्दैन भनेर रिसाएँ। तर पनि उहाँहरूले कार्यक्रम बहिष्कार गर्नुभयो। बीपी कोइरालाको शालिग अनावरण अवरोध गर्नेहरूलाई अनुशासन लाग्ने कि नलाग्ने? ती साथीहरू कस्ता काङ्ग्रेसी? सही कुरा भन्न अब हामीले मुख लुकाउनु हुँदैन। भ्रातृ संस्थाबारे। 1। नेविसंघ, तरुण दल र महिला सङ्घबारे सभापतिज्यूको घरमा भएको बैठकमा मैले प्रष्ट रूपमा भनेको थिएँ, अहिलेको ठूलो समितिले अधिवेशन गर्नै सक्दैन, त्यसैले पार्टीले जिम्मा लिएर अधिवेशन गराउँ। नेविसंघ निर्देशक समितिको बैठकमा मैले समयावधि थप्न समर्थन गरेको भन्ने कुरा पदाधिकारीले भन्नुभएछ। म अहिले पनि भन्दैछु, जति समय थप्नुहोस् अधिवेशन हुन्छ भन्ने मलाई विश्वास छैन। तरुण दलका साथीहरू अनसनमा हुनुहुन्छ, नेविसंघको प्रदर्शन भइरहेको छ, यसलाई सम्बोधन गरौँ। 2। नेविसंघ र तरुण दलभन्दा महिला सङ्घ फरक छ। महिला सङ्घ र पार्टीको विधान एकै प्रकारको भएकाले महिला सङ्घको पुरानो सदस्यता नवीकरण नभएसम्म अधिवेशन सम्भव छैन। इलाममा महिला सङ्घको कार्यक्रममा पुरुषहरूले महिलामाथि हातपात गरेका छन्, त्यसमा पार्टी सभापतिज्यूको ध्यान जाओस्। 3। नेपाली दलित सङ्घको 42 जिल्ला विघटन गरिएको सुन्नमा आएको छ। अधिवेशनमा जाने कि विघटन गर्ने? जिल्ला विघटनको अधिकार दलित सङ्घको अध्यक्षलाई कसले दियो? यसको जवाफ चाहियो। मैले आज बाध्य भएर भन्दैछु, पार्टीमा एकता होस्, गुटबन्दी र भागबण्डाले कांग्रेस कमजोर नबनोस् भनेर 14औं महाधिवेशनमा पराजित भए लगत्तै म भागबण्डाको राजनीति गर्दिन भनेको थिएँ। सभापति एवं पदाधिकारीहरूले पार्टीका आन्तरिक कुनामा गरेको निर्णयमा मैले कहिले पनि फरक मत राखिन। मेरो त्यही सहनशीलता र भद्रतालाई कमजोरी ठानियो। जयनेपाल। धन्यवाद।